दर्शकवृन्द देख्न सक्नुहुन्छ त्यहाँ घरै बगाएको छ। लडाइँ गर्ने त्यो है टिनको त। दर्शकवृन्द, यो सिन्धुपाल्चोकको मेलम्ची बजारको बाटो हो। तपाईँले देखिरहनु भएको छ यो त हेलम्बु साइड जाने बाटो, मुख्य बाटो र मुख्य बजारमै बाढीले वितण्डा मचाएको छ। यस्तो लेदो आएको छ। बाढीको बहाव पनि कहिले बढ्ने र कहिले घट्ने भइरहेको छ।
त्यहाँ तल तपाईँ इन्द्रावती गाउँपालिका वडा नम्बर 9 मा हामीले चारवटा लास भेटाएर आएको है भर्खरै।
ओहो, चारवटा लास।
निकालेर हामी के अरे 11मा चारवटा लास त्यहाँ हामीले राखिरहेको छौँ।
धन झन् हेऱ्यो भने त पशु
हजुर।
त्यहाँ तपाईँको अब त्यो पशु पन्छी कति छ नि तपाईँको, कति कतिले पैसा भेट्ने यहाँ त्यहाँ यताउता सबै छ क्या।
पन्छीहरू त धेरै मरेका छन्।
त्यहाँ सिलिन्डर कति छ त्यहाँ बगिरहेको।
दर्शकवृन्द, हामी यति बेला एकजना स्थानीयको घरभित्र छौँ। यो दराज यो लडेको होला है, उठाउनुपर्छ है। म आएँ ल, एकछिन, एकदम यहाँ गाह्रो छ। हामी
6 बजे पछाडि त्यहाँ सबै पुरिन थाल्यो क्या, यो घरहरू जम्मै पुरिन थाल्यो क्या।
के पुरिन थाल्यो?
बिस्तारै खोलो पुरिँदै खोलो यता यता आयो, लेदोले खोला ढाक्दै आयो अनि खोलो यता यता आउँदै गऱ्यो।
लेदो आएर। ए
आउँदै गऱ्यो यहाँका मान्छेहरू चाहिँ स्थानीयवासीहरू चाहिँ प्रायः निक्लेर भाग्न सफल हुनुभयो।
अनि हजुरहरूको चाहिँ छ नि यो घर पुरै होइन त?
हजुर,
सामान यत्रो घरको सामान भनेको कोही भाडामा दिनुभएको, अरू परिवार पनि विस्थापित भयो कि?
भाडामा हुनेहरू अगाडि नै गइसक्नु भयो, यो लकडाउन भन्दा अगाडि नै।
ए
हामी आफै परिवार हो।
जे होस्, हजुरहरूले सामान ढुक्कले त निकाल्न सक्नु भएन, आत्तिएर भए पनि सामान चाहिँ निकाल्नु भयो है।
आत्तिएर सामान चाहिँ बाहिर फाल्न सक्यौँ। हजुर,
अब हजुरहरूको घरको त्यो ठ्याक्कै पछाडिबाट खन्दैछ त्यसले होइन त, लेदोले?
खन्दैछ, खोल्दैछ पछाडिबाट। हजुर,
त्यही त नि। अनि परिवारमा अथवा यो टोलमा त केही मानवीय क्षति त्यस्तो केही भएको छैन यो बजारमा?
त्यस्तो भएको छैन। अब
कहाँ जानुहुन्छ हजुरहरू यो सामान लिएर? अब
यो माथि चारमा जाने। अब यहाँ माथि आफन्त त को हुनु,
कोही आफन्त? चार भनेको किन त्यहाँ भाडा लिएर बस्नुभएको?
अब भाडामा चाहिँ लिएर बस्नु पर्ला नि।
ओहो, पानी पर्ला, सामान फेरि बिजोग भयो त अरू गाडी पनि ल्याउनुहुन्छ कि?
कोही यही गोराले ल्याउने कि भन्नुहुन्छ।
ए फेरि तनाव भयो, अब यो पानी पराउने के ल्याउने पालले?
हजुर, पालहरूले छोप्नु पर्ला तनाव भयो भने।
ए हिजो सुत्न पाउनुभयो त? कहाँ पाउनु?
माथि गएको नसुतेको, चर्चमै सुतेको।
ओहो, कति गाह्रो बनायो है।
यहाँ नबस्नु भनेर भन्नुभयो पुलिसहरूले, अनि हामी नबसेको नि।
त्यही त नि। खानपिन केही भयो त?
खानपिन त खाना खाएर गएको, बेलुका अहिले त केही खाएको छैन।
ए अहिले चाहिँ केही खानु बिचरा बिहानदेखि है भोकै हुनुहुन्छ।
हजुर, केही खाएको
ओहो, बिजोग बनायो। त्यही त नि। धेरै अरू परिवारलाई पनि त्यस्तो बनाएको छ?
छैन। सबैलाई हो, सबैलाई, यो मेलम्ची भरिको सबैलाई त्यस्तो बनाएको छ।
ए ल, यहाँ हामीले देखेको थियौँ एउटा भिडियो, दाउरा त कति हो कति क्या दाउराको मात्रै।
दाउरा तपाईँको खोला के अरे त्यो काठको मुढा हेर्नु त कति हो त्यो। अहिले भर्खरै यो धानहरू निस्किरहेको छ, मकै खाने बेला भएको छ, पोलेर खाने बेला
ए यो खोलाको वास्तविक बहाव यही हो कि कहाँ थियो पहिले? ए हो र,
भित्रपट्टि त्यो मान्छे उभ्यो भने अलिक परै थियो त्यो खेत त।
परै थियो है। हजुर हजुर, भनेको यो कटन गरेर आएको। ए
जानकारी तपाईँको 57 जना चाहिँ हरायो भन्ने कुरो चाहिँ।
57 जना।
हजुर हजुर हजुर।
ए कुन क्षेत्रको?
ए माथि हेलम्बु क्षेत्र।
हेलम्बु साइडको।
हजुर हजुर।
पहिरोमा कि बाढीमा परेर?
बाढीमा परेर
जे होस्, मानवीय क्षति पनि भएको छ भन्ने कुरा भयो कि कति?
तपाईँको चाहिँ हाम्रै तपाईँको चाहिँ पूर्व माननीय शेरबहादुर देउवाले पोस्ट गर्नुभएको छ।
शेरबहादुर तामाङले।
हजुर हजुर।
ए बाढीमा त अनेक कुरा बगेर आउँछ, के के कुरा आए यहाँ त केही थाहा पाउनुभयो त्यस्तो केही?
यहाँ गाडीहरू पनि आइरहेको छ होइन, बसहरू आइरहेको छ,
गाडी नै आयो।
ड्रम, सिलिन्डर, ग्यासहरू होइन,
बिजुलीको पोलहरू।
त्यही त। के भएको तपाईँको घर? के कहाँ के भयो?
ए मेरो चाहिँ होइन, साथीहरूको हो।
साथीको उद्धार गर्न बाँकी छ, ल जाउँ, हामी पनि गरिदिन्छौँ।
उद्धार गर्नको लागि। हस्, ल जाउँ।
ल जाउँ। ल, देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो मेलम्ची बजारको दृश्य हो। एकदमै सुनसान अहिले सन्नाटा छाएको छ। मानिसहरू यहाँबाट केही विस्थापित पनि भएका छन्। यो अहिले यो बजारको मान्छे कहाँ गए
यो माथिपट्टि
जोगिनको लागि? सामान सार्न भ्याए त है?
हल्का फुल्का लया छन्, अब ऊ चाहिँ बाँकी नै छ, बाँकी नै छ।
केही बाँकी छ। ओहो, तपाईँहरू उद्धारमा खटिनु भएको छ?
हजुर, छैन छैन, हाम्रो घर यहाँ होइन, यहाँ होइन, अलिक तलै पर्छ
तपाईँको आफ्नै घर चाहिँ केही भएको छ कि छैन? ए घर यहाँ होइन? ए ओहो, ल कति जति घर क्षति पुग्यो होला दाइ, तपाईँलाई अनुमान केही लगाउन सक्नुहुन्छ?
यहाँ। अब यहाँ साथीहरूको भनाइअनुसार चाहिँ
हजुर
अब जुन यो रोड, जुन हाइवे रोड छ नि, योभन्दा तल्लापट्टि जति भएका सबै सबै नै क्षति भएको छ।
हजुर हजुर, धेरै जस्तो है। ओहो, हेर्नु त यहाँ है, यहाँ खोलै यहीँ छ।
ल हेर्नु,
ल ओहो, दर्शकवृन्द देख्न सक्नुहुन्छ एकदम त्यो पारिपट्टिको बस्ती के हो त्यो स्कुल जस्तो के हो त्यो पारी?
त्यो पारिपट्टिको चाहिँ ऊ नै हो,
यहाँ जानु त मिल्दैन होला है, भासिन्छ होला।
त्यहाँ मिल्दैन, मिल्दैन ढाक्छ।
हेर्नु त यहाँ कति माथि, एक तल्ला माथिसम्म।
अब यहाँ हार्डवेयर थियो ठुल्ठुला दुइटा, मेलम्ची बस पार्कै भनेको यहाँनिर हो, आमा हेर्नु पार्कै यही हो।
ओहो, आमा हेर्नु कि के भनेको? ए बस पार्क यो यस्तो भयो खण्डहर। ओ दर्शकवृन्द, आदरणीय दर्शकवृन्द देख्न सक्नुहुन्छ बस पार्कको स्थिति यहाँ एकदम हिलो छ, म पनि योभन्दा अगाडि जान सक्दिनँ। यहाँ अगाडि देख्न सक्नुहुन्छ झन्डै एक तल्ला जति सटर पनि कुच्या छ त्यहाँ त होइन,
एक तला दुई तला भन्दा बढी पुरै खाने खोलाको लेभल।
दुई तल्लासम्म छ हिलो है। ओहो, मान्छे गयो भने डुबो।
डुब्छ। यो पहिले ढलान योभन्दा तल मुनि छ होइन, यो मुनि छ।
ओहो,
अनि अहिलेसम्म कति पुगेको छ, अहिले हामी सक्दैनौँ।
यहाँबाट अगाडि जान सकिएन। जानु भएन।
तर यहाँभन्दा हिजोका दिनमा मजाले जान सकिन्थ्यो, बाटो थियो।
बाटो थियो, ओह्रालो बाटो।
यहाँ गइसक्यो यो होटल भनेको गाडी
गाडी जाने बाटो हो नि त।
ओहो,
जाने बाटो यो पिच हो, यो सबै
जय पिच हो यो पिच हो।
पहिले त्यो खोला पारी थियो कि के थियो?
पहिले बिचमा थियो,
भनेको मतलब यो लेदोले अलिक माथि पनि आयो होला, निकै गहिरो थियो होला है।
गहिरो, धेरै गहिरो थियो।
सागर श्रेष्ठको होटल हो यो, बनाएर सबै रेडी भएको छ, तर यो ओपनिङ अहिलेसम्म गरेको छैन।
ओहो बिचरा, यो के भयो त? यो क्षति भयो,
यो सबै
क्षति त तपाईँ हेर्नु न, यता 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 क्यामेरा, तपाईँ यता क्यामेरा ल्याउनुहोस् हेर्नु होइन, रातो बिल्डिङ होइन, तपाईँको होइन होटल अहिले उद्घाटनको लागि होइन।
हेर्नु त, पुरिसकेको छ। ओहो दर्शकवृन्द, यो अगाडिको रातो बिल्डिङ जुन होटल उद्घाटनको लागि तयार भएको होटल तपाईँले देख्न सक्नुहुन्छ।
खुला छ पार्किङ एक धरान, त्योभन्दा माथि
यो एक तल्ले ढलान भएको बिल्डिङको रड मात्रै देखिन्छ, त्योभन्दा पर जुन होटल सागर श्रेष्ठको भन्नुभयो होइन, उद्घाटन नहुँदै यस्तो भयो होइन।
सागर श्रेष्ठ
हजुर हजुर,
उताबाट नहुँदा
ओहो,
त्यो घरहरू त्यो बगाएर खोलामा ल बिचमा राखेको छ त्यहाँ।
अहिले तपाईँहरू स्थानीय हुनुहुन्छ, यहाँ हेलिकप्टर कुदिरहेको छ। यो हेलिकप्टरले कुद्ने मात्रै हो कि केही काम पनि गरेको छ?
होइन गर्न हामीले भन्छौँ होइन, हामीले चाहेका छौँ होइन, सेनाहरूले अथवा नेपाली सरकारले
खै अब तपाईँको सेनाको हेलिकप्टर आएको रहेछ, उद्धार गर्न आएको होला।
हजुर,
होइन यहाँको स्थानीय जनताहरूलाई चाहिँ राम्रो सहयोग गरोस्, यहाँको जनताहरूलाई चाहिँ उद्धार गरोस् होइन। अब यहाँ यति क्षति भयो, यहाँको जनताहरूलाई यहाँका जनताहरूलाई कुनै ठाउँमा रहेर व्यवस्थित रूपमा
पीडामा परेको तपाईँ घाँस बाँस कपासमा भएका मान्छेलाई घाँस बाँसको व्यवस्था होस्, त्यो हाम्रो
हजुर,
राख्न सकोस्, हामी अरू केही भन्दैनौँ।
ओहो, यहाँबाट विस्थापित परिवार कहाँ भेटिन्छ?
यहाँको स्थानीय जनताहरूलाई चाहिँ
माथि?
यहाँ माथि तपाईँको टार भन्ने ठाउँ पाइन्छ, नगरपालिका
माथि हाम्रो यहाँ स्कुल छ होइन, यहाँभन्दा माथि स्कुल छ,
बाइक जान्छ।
बाइक जान्छ,
हजुर बाइक जान्छ, हाम्रो गाडी पनि जान्छ,
ए ए
बाइक जान्छ।
स्कुल छ होइन, सबै जनताहरू माथि गएर बसेका छन् अहिले।
हजुर हजुर।
यो टार भन्ने ठाउँमा सबैको व्यवस्था गरेर
यो मेलम्ची बजारका प्राय मान्छेहरू हिजो बेलुका सायद सुतेनन् होला
सुतेन सुतेन,
सुते, त्यो त सुतेन
होइन?
हजुर
सुतेन
तपाईँहरू पनि सायद उद्धारमै खटिनुभयो अथवा के कसो गर्ने चासो चिन्ता होइन?
हो
आफ्नो घरै केही नभए नि मान्छे त ढुक्कले सुत्दैन होइन?
सुत्दैन सुत्दैन।
अर्काको दुःखमा पनि बेचैन हुन्छ मन होइन?
हजुर
हुन्छ, यहाँ सरकारको उपस्थिति कस्तो पाउनु भएको छ त? यहाँ स्थानीय जनप्रतिनिधिदेखि लिएर सांसद मन्त्री समेत भइसक्यो यो अहिले होइन तत्काल?
अहिले आउनु त आउनु भएको छ होइन, होइन हाम्रो यहीँको यही क्षेत्र नम्बरको स्वास्थ्य मन्त्री भन्नुभएको छ
स्वास्थ्य मन्त्री शेरबहादुर तामाङ नै आउनु भएको छ अरे भन्ने सुने हो।
ए
होइन,
तपाईँको चौसगढी नगरपालिका मेरो अमान सिंह तामाङ आउनु भएको छ, इन्द्रवती गाउँपालिकाका अध्यक्ष वंशलाल तामाङ आउनुभएको छ, मेलम्ची नगरपालिका डमल अर्याल यहीँ तै हुनुहुन्छ।
ए ए
उहाँहरू सबैजना चाहिँ तपाईँको स्थानीय सरकारको
ए हजुर,
उद्धारको लागि खटिराख्नु भएको छ,
तर्फबाट उद्धारको निमित्त उहाँहरूले पहल गरिरहनु भएको छ।
ए
तपाईँको अब यो नेपाल सेनाको हेलिकप्टरले पनि उद्धार गर्ने प्रयास गर्दैछ।
ठिक छ, अब ठिक छ। भर्खर यो घटना भयो, अब विस्थापितहरू माथि हुनुहुन्छ होला, अब भोकै प्यासै अब सरकारले नहेर्ने भन्ने स्थिति अहिले तत्काल त रहेन।
रहेन।
अब अहिले प्राथमिकता उद्धारको काम हो होइन, त्यसपछि राहतको कुरा।
गरोस् होइन, पछि होइन, मेरो भनाइ चाहिँ अहिले उद्धार प्राथमिकता गरोस् होइन।
हजुर
यहाँका अब जुन अब क्षति भएको छ नि, यहाँको जनताहरूलाई चाहिँ पछिको लागि पनि सरकारले हेरोस् होइन, पुनर्स्थापना गरिदिनु पर्ने सहयोग गर्नु पर्यो सरकार
हजुर, हो, कहीँ पुनर्स्थापना गर्नु पर्यो अथवा यहीँको लागि केही आर्थिक सहयोग गर्नु पर्यो, एकदमै महत्त्वपूर्ण हो, किनभने सरकार चाहिने यो बेला हो होइन त?
यो बेला हो।